घोडाले चाहिँ यहाँनिर अलिकति बल परेन होइन। पहिलेको पल्सर बाइक भनेको चाहिँ यही घोडा हो क्या। अहिले चाहिँ पेट्रोल खान्छ बा, क्या राम्रो। के छ?
के छ?
ल ठिक छ है, ठिक छ गाइज। लाग्यो दाजुलाई घोडा
एकदम राम्रो। हाम्रो पल्टन टोलीको जसो भन्दा म चाहिँ के भन्छ जय नेपाल भन्छु।
जय नेपाल।
एउटा कुरो कस्तो भनेदेखि आर्मीको विवाह यस्तै तरिकाले रीतिरिवाज तरिकाले चाहिँ हामी
हजुर हो, फ्री हुनु पर्यो क्या। यहाँनिर कसैले बाटोहरू ब्लक गर्नु भएन।
सब्स्क्राइब गर्नुहोस् अनि अल नोटिफिकेसनलाई अन गरिदिनु।
घोडा चाहिँ त्यहाँनिर उकाल्नु सकेन रहेछ क्या। घोडा अहिलेको त्यो पेट्रोल इन्जिन जस्तो होइन नि त। घोडा बल
बनाउने भए छिटो कुद बाबु।
सो हामी चाहिँ फाइनली घोडामा आइपुग्यो होइन। घोडा उमेश दाइ खेलिदिनु न, खेलिदिनु न, खेलिदिनु न, खेलिदिनु न, घोडालाई खेलिदिनु। सो घोडाले चाहिँ यहाँनिर अलिकति बल परेन होइन। पहिलेको पल्सर बाइक भनेको चाहिँ यही घोडा हो क्या। अहिले चाहिँ पेट्रोल खान्छ। अहिले पहिलेकोले चाहिँ त्यो घाँस खान्थ्यो क्या, यही हो पल्सर भनेको पहिलेको। सो आऊ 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 आऊ, घोडा चाहिँ यही हो गाइस। पहिले तपाईँहरूलाई थाहा थिएन भने यो चाहिँ सुपर अहिलेको पल्सर बाइक। ल जाऊ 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 जाऊ, ल घोडा देख्दै हुनुहुन्छ, यो चाहिँ घोडा हो। यस्तो घोडा चाहिँ ल ल ल ल ल बडो बडो बडो, ल ल घोडा, यो घोडा भनेको चाहिँ यही हो गाइस। ल यो चाहिँ बाइपासतिर जाँदैछ काठमाडौँको है। ल आइपुग्यो है। ल घोडा अब यहाँदेखि चाहिँ तल जान्छ घोडा चाहिँ। सो घोडाले तानिराखेको छैन क्या घोडाले, एकदम हुन्छ नि उनीहरूलाई पनि यिनीहरूको त्यही भएर बिस्तारै जान्छ, यिनीहरूको सास हुन्छ होइन। यो चाहिँ पहिलेको पल्सर बाइकहरू जस्तै हो, ए अहिलेको पल्सर बाइकहरू जस्तै हो। त्यो बिस्तारै बिस्तारै उमेश दाइ ब्रेक लगाइदिनु न, घोडा जान्छ क्या गुड्केर। ए ठिक छ। यो चाहिँ हुन्छ नि बेहुला बेहुली भोलि पर्सि म बिहे गर्दा चाहिँ यस्तै घोडाहरूसँग बिहे गर्ने, घोडाहरू लिएर बिहे गर्ने हो। त्यो बिस्तारै बिस्तारै बिस्तारै, गाह्रो हुन्छ गाह्रो हुन्छ। म यता म देखाइदिन्छु। ओहो, त्यो घोडाले चाहिँ यहाँ गाह्रो भइराखेको छ। बिस्तारै बिस्तारै, ल ल बिस्तारै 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 बिस्तारै। ल सो फाइनली चाहिँ घोडा लास्ट।
ल ल लाइभ भिडियो गरिदिनु।
म कस्तो लाग्यो दाजुलाई घोडा?
एकदम राम्रो। हाम्रो पल्टन टोलीको जसो भन्दा म चाहिँ के भन्छ जय नेपाल भन्छु।
जय नेपाल।
एउटा कुरो कस्तो भनेदेखि आर्मीको विवाह यस्तै तरिकाले रीतिरिवाज तरिकाले चाहिँ हामी जानुपर्ने
हजुर हो, पहिलेको पल्सर बाइक हो नि त यो त।
हजुर सर, हजुर एउटा हजुर सर, हजुर एउटा हजुर
पहिलेको घाँस खाने पल्सर बाइक हो। अहिलेको चाहिँ तेल खान्छ पल्सर बाइकले होइन।
हजुर। अब अहिले धेरै अब रीतिथिति आयो, त्यही कारणले गर्दाखेरि हाम्रो पुरानो विगतको दिनदेखि नै आएको रीतिथितिको अवस्थामा आएको यो, त्यही भएर चाहिँ मान्नुपर्छ।
हो उतापट्टि हो।
जस्तो हाम्रो आर्मी पल्टन टोलीलाई मान्नुपर्छ। म चाहिँ जय नेपाल भन्छु।
जे होस् यो नेपालको सान हो घोडा, घोडा घोडा भनेपछि घोडा हो, नेपालको सान घोडा हो।
सानो एउटा घोडा, एउटा सानो सानो। हजुर हजुर सर, हजुर welcome sir, welcome welcome, best of luck sir.
Thank you thank you thank you thank you. ल thank you है।
Okay sir.
ल सो गाइज यो चाहिँ घोडा हो होइन। त्यो तपाईँहरूले घोडा देख्नु भएको छैन, घोडा यस्तो हुन्छ, चारवटा खुट्टा र एउटा पुच्छर हुन्छ होइन। त्यसलाई चाहिँ घोडा भनिन्छ। जाउँ न।
अब कोठातिर
सो हामी यहाँदेखि अब यस्तो तर्फ लाग्दैछौँ होइन। र यहाँनिर चाहिँ एकदम घोडा तपाईँहरूले हेरिसक्नुभयो
घोडा थामियो त एकछिन।
होइन।
मेरो पनि आयो।
त्यो बेहुला बेहुली पनि रहेछ अनि राम्रो जे होस् लकी नै हो नि त त्यो।
बेला बेली त थियो त अनि
मैले यस्तो चाहिँ मैले कहिले देखेको थिइनँ फेरि होइन।
ठ्याक्कै भेट्यो है, आर्मीको हो।
आर्मीको जे होस् बिहे गर्दाखेरि चाहिँ जे होस् घोडाहरू लिएरै बिहे गर्नुपर्ने रहेछ क्या।
अनि
त्यो चाहिँ के हो भन्दाखेरि बिहेको अनुभव बटुल्नको लागि चाहिँ जे होस् घोडाहरू टक्क घोडाहरू लिएर चाहिँ बेहुली लिन जानुपर्ने रहेछ खासमा चाहिँ। तर मेरो चाहिँ 17 वर्ष मात्र पुग्दैछु र म बिहे गर्न पाएको छैन होइन। म प्लस 18 पुगेपछि चाहिँ I will marriage है, I will marriage. So अहिलेको लागि तपाईँहरूले
होइन, बगी ठेलेको भिडियो मेरो पनि आयो बाउ।
आयो होला होइन, जे होस् रमाइलो भयो। त्यो घोडा भनेको चाहिँ घोडै रहेछ क्या। सो फाइनली घोडा ठेलिएर आयो होइन। सो यो चाहिँ माछा पोखरीको दृश्य देख्दै हुनुहुन्छ। माछा पोखरीमा चाहिँ यस्तो छ। माछा पोखरी भन्ने बित्तिकै पोखरी नै पोखरी छ भन्ने कुरा होइन। माछा पोखरीमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ
पुरानो माछा पोखरी थियो।
पुरानो माछा पोखरी, पुरा पहिले माछा पोखरी थियो तर अहिले छैन। सो त्यही हो खासमा भन्नुपर्दाखेरि चाहिँ। जे होस् आजको भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लागिरहेको छ होइन, यस्तो रोमाञ्चक तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला, किन भन्दाखेरि यस्तै रोमाञ्चक भिडियोहरू चाहिँ ल्याउन को लागि एकदम तयार रूपमा चाहिँ म तपाईँहरूको माझमा चाहिँ यसरी बाटो बाटो कुदिरहेको छु। तपाईँहरूले पक्कै पनि यसलाई चाहिँ कदर गरिदिनु पर्ने हुन्छ। सो आज चाहिँ यहाँनिर चाहिँ खासमा चाहिँ हुन्छ नि त्यो सब्जीको पसलहरू हुन्थ्यो क्या, तर सब्जीको पसलहरू छैन आज चाहिँ। खोइ के भएर हो होइन, यहाँको नियम कानुन अनुसार चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गरे होला सायद। गाइस यहाँनिरदेखि चाहिँ एकदम बसहरू धेरै पाइन्छ होइन। सो म चाहिँ उमेश दाईसँग हिँड्दैछु अहिले फाइनली भन्नुपर्दाखेरि चाहिँ। र अनि अगाडि के छ के छ, ल ठिक छ है, ठिक छ गाइस।
ओहो भ्लग बनाइरहेछ। हेलो गाइस, के छ?
ल हामीले काम चाहिँ जस्तै पनि गर्नुपर्छ होइन, तर हाम्रो ट्याक्सी ड्राइभर बस ड्राइभरहरूलाई नराम्रो सोचिरहेको हुन्छ, तर पैसा कमाएर आफन्त पाल्नु भनेको राम्रो कुरा हो होइन। बा क्या राम्रो, ल ठिक छ। अनि यो चाहिँ माछा पोखरी हो फाइनल्ली। र हाम्रो उमेश दाई चाहिँ अगाडि हिँडिरहेको छ, म चाहिँ पछाडि पछाडि छु। हाम्रो भ्लग चाहिँ एकदम अगाडि बढ्दैछ होइन। र यहाँनिर ट्राफिक सरहरूले पनि एकदम राम्रो ड्युटी गरिराख्नु भएको छ। हुन त मलाई कुनै कुनै ट्राफिक सरले चाहिँ लास्ट ल्याङ गर्नुहुन्छ, किन भन्दाखेरि चाहिँ गाडी कुदाउँदै गर्दाखेरि चाहिँ एकदम ल्याङ गरिरहेको हुन्छ होइन। सो देख्दै हुन्छ यो चाहिँ काठमाडौँ सहर, काठमाडौँ सहर कस्तो छ, एकदम बब्बाल छ। सो अगाडि बढ्दैछ हामी चाहिँ होइन। फेरि हामी चाहिँ फाइनली फेरि रुमतिर तर्फतिर चाहिँ हामी अगाडि बढिरहेको छौँ रुम। सो यो चाहिँ ट्राफिक सिग्नल हो होइन, यस्तो देख्नु भएको छैन भने यो चाहिँ ट्राफिक सिग्नल हो फाइनल्ली। अनि अगाडि बढ्दैछौँ हामी चाहिँ होइन। त यतातिर जानुभयो भने चाहिँ तपाईँ स्वयम्भू पुग्नुहुन्छ। स्वयम्भू भनेको चाहिँ स्वयम्भू मन्दिर हो क्या, त्यहाँनिर पुग्नुहुन्छ। र म चाहिँ यता बिजी महलतिर लाग्दैछु होइन। सो ठिक छ गाइस, आज चाहिँ लास्ट भिड भइरहेको छ। हाम्रो उमेश दाई पनि क्या बात, बा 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 बा। अगाडि बढ्दै जाउँ। र माछा पोखरीको दृश्य भनेको यस्तो हो, एकदम रमाइलो हुन्छ होइन। तर म कसै केटीहरूलाई चाहिँ हेर्दिनँ फाइनल्ली, किन भन्दाखेरि चाहिँ म आज चाहिँ जाडो भएको छैन क्या, आज जाडो भएकै छैन क्या, किन हो किन हो आज जाडो भएकै छैन। त्यो हाम्रो पुलिस सरहरू पनि यहाँनिर आइसक्नु हुन्छ नि। यहाँनिर जे होस् फ्री हुनु पर्यो कि, यहाँनिर कसैले बाटोहरू ब्लक गर्नै भएन, यहाँनिर गाडीहरू जाम गर्नै भएन। जाम गऱ्यो भने चाहिँ हुन्छ नि एकदम गाह्रो हुन्छ क्या। त्यस कारणले गर्दा सबैले व्यवस्थापन गर्नको लागि चाहिँ हाम्रो पुलिस सरहरू आउनु भएको छ। सो ठिक छ, केही छैन, अगाडि बढ्दै जाउँ। यो ठाउँमा चाहिँ लास्टै मान्छेहरू हुन्छ क्या, मलाई पनि रिस उठ्छ यस्तो हुँदाखेरि चाहिँ, किनभने यो ठाउँमा चाहिँ हुन्छ नि एकदम लास्ट मान्छेहरू हुन्छ क्या, बाटो ब्लकहरू गरिदिइरहेको हुन्छ। त्यस कारणले गर्दा पहिले चाहिँ यहाँनिर पुरा मान्छेहरू हुन्थ्यो होइन, पुरा मान्छेहरूले चाहिँ हुन्छ नि पसलहरू थापिरहेको हुन्थ्यो, तर अहिले चाहिँ सबै व्यवस्थापन महानगरपालिकाले गरिदिनु भएको छ। Thank you so much भन्न चाहन्छु यसको लागि, किनभने हामीलाई फुट हुन्छ नि के भन्छ फुटपाथहरूलाई चाहिँ एकदम सजिलो भइरहेको छ। र अगाडि बढ्दै जाउँ। चाहिँ फाइनली आज चाहिँ रात पर्नु आँटेको छ होइन, रात पर्नु आँटेको छ। तर पनि हाम्रो भ्लग चाहिँ अब मेरो रुमसम्म जानेछ, रुमसम्म जान्छ, किनभने बिजी महलसम्म जान्छ। सो अब अझै अगाडि बढाउँ। अनि देख्दै हुन्छ यता भिड, लास्टै भिड लागिरहेको छ होइन। ठिक छ, यता तलतिर तर्फ जानुभयो भने चाहिँ हाम्रो पुलतिर होइन, जहाँ चाहिँ हामी चाहिँ पिसाब विसर्जन गर्थ्यौँ क्या खासमा भन्नुपर्दाखेरि चाहिँ होइन, त्यतातिर पुगिन्छ। तर म चाहिँ यतातिर लाग्दैछु अहिले, हाम्रो ठाउँ चाहिँ त्यता होइन, यस्तो तर्फ हो। सो यतातिर देख्नुहुन्छ गाडीहरू एकदम व्यापक रूपमा। रात परिसकेको छ होइन, हामीले लास्ट ढिलो भइरहेको छ। ल, thank you so much. हाम्रो दुईजनाको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई होइन? अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला, अल नोटिफिकेसन अन गर्नु होला कि मैले हालेको हरेक भिडियो तपाईँहरूको फोनमा फर्स्ट नोटिफिकेसन आइपुग्नेछ। Thank you so much guys, next video.